अब चाहिँ टुरको लगभग अन्तिम दिनहरू आइसक्यो। भोलि चाहिँ हाम्रो फ्लाइट छ, आफ्नो घरमा पुग्छौँ। अनि आज चाहिँ हामी सुकेटारबाट बिहानको 5 बजेको गाडीमा आयौँ। अनि यहाँ पुगेर चिया सिया खायौँ। कुन ठाउँ चाहिँ मलाई अभियसली थाहा छैन। अनि फेरि हामी ट्राभल गरेर यहाँ पुगेर खानासाना खायौँ। अनि बिर्तामोड नफर्किने धरान आउने प्लान चाहिँ हाम्रो बस मिस श्रुको हो, मिसेस श्रु, यस। अनि यहाँ चाहिँ मैले खाना चाहिँ खाएन, उनीहरूले भनेको उनीहरूले खायो, मिठो थियो अरे। अब मलाई त बिहान चिया एक दुई कप खाएर अनि समोसा खाएर पेट डुम्म भएर बसिरहेको थिएँ कि। अनि भोलि त घर फर्किने, एक्साइटेड पनि छु, नानी बाबुहरूलाई भेट्न पाउँछु कति दिनपछि भनेर। But at the same time अलिकति कस्तो दुःख पनि लागिरहेको छ कि, किनभने यो एकदम एकदम रमाइलो भयो कि यो टुर। Because अब म साथी मेरो फ्यामिलीसँग त गएको छु कि लङ टुरमा, बट then साथीसँग चाहिँ मैले त्यति टाइम स्पेन्ड गर्न पाएको थिएन। अनि यो लङ टुरमा 4-5 दिन मेरो साथीसँग, त्यही पनि यस्तो मिल्ने साथीसँग टाइम स्पेन्ड गर्न पाउँदा it was, I feel so कस्तो रिलिफ के, so wild, free, I feel young single and sexy, yes. अनि yes, plus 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 wild, young and free. यो टुरबाट चाहिँ मलाई थाहा भयो होइन, साथीहरूसँग पनि घुमिराख्नु पर्दो रहेछ के। तिमीलाई लङ टुरको आवश्यक छ, साथीसँग टाइम स्पेन्ड गर्नुको आवश्यक छ। तिमीभित्र भएको इनर सेल्फ पनि बाहिर निस्किन्छ के, जुन चाहिँ मैले आफ्नो रूप पनि देखेको थिएन नि, त्यो सबै निस्कियो, रमाइलो भयो के। यति वाइल्ड भएको थियो नि हामी, जहाँ गयो त्यतै रमाइलो। अनि फाइनली हामी धरान पनि आइपुग्यौँ है। धरान पनि मलाई एकदम जान मन थियो, हुन त कलेज लाइफमा पुगेको थिएँ तर मलाई त्यति मेमोरी छैन। यसपालि पनि पुग्यो तर त्यति सो भन्नाले जे सोचेको त्यस्तो गर्न नपाए पनि डिफ्रेन्ट टाइपको रमाइलो भयो क्या, जुन प्लान थिए न अनप्लान चाहिँ रमाइलो भयो क्या। अनि मलाई चाहिँ झापामा पनि भक्का ट्राई गर्न मन थियो, अनि सुपारी पनि ट्राई गर्न मन थियो। त्यो दुइटा मैले अहिलेसम्म जिन्दगीमा खाएको छैन। अनि त्यस्तै अब सोसियल मिडियामा धेरै भाइरल भइरहेछ नि पानीपुरी चटपटे भिजेको यताउति भन्ने, त्यो पनि ट्राई गर्न मन थियो। ट्राई त गरेको होइन, तर जुन एक्सपेक्टेड थियो नि त्यस्तो थिएन क्या, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो क्या। अनि त्यही हो, हामी अनि धरानमा पुग्यौँ। धरानमा पनि मलाई एकदम के के ट्राई गर्नु मन थियो भने कि त्यहाँको फेमस आलु निम्की, then thukpa try गर्नु मन थियो। सो हामी चाहिँ होटेल पुगेर फ्रेस फ्रेस भएर खाजा खाने टाइम भयो भनेर ल नि त टुर पनि हुन्छ, यसो एक राउन्ड घुमिदिउँ भनेर हामी चाहिँ बाहिर निस्क्यौँ क्या। अनि घुम्ने त केमा, अभियसली यहाँतिर सफारी हुन्छ, सफारीमा घुम्नुपर्छ, किनभने हाम्रो बसलाई सफारी घुम्न मजा लाग्छ। मलाई त जेमा जाँदा नि भयो है। अनि हामी यहाँ पुग्यौँ गुरुङ बिबिक्यू हटमा। अनि हुन त मलाई धेरै धेरै कुरा गर्न पनि मन थियो, चाख्न पनि मन थियो, घुम्न पनि मन थियो, तर यो सबै अनप्लान्ड भयो नि त मेरो तर्फबाट त। तर साथीले मलाई यहाँसम्म लग्यो अथवा मलाई भन्यो नि, त्यो पनि मेरो लागि एकदम ठुलो कुरा भयो कि। सो बेलुका पनि त्यही हो, हामी पार्टी गऱ्यौँ, वाइल्ड पार्टी गऱ्यौँ। We had a very very beautiful days and awesome wild nights. अनि जे होस्, म पाथिभरा मातासम्म पुग्न नसके पनि I feel blessed, त्यहाँ पुग्नु नै ठुलो कुरा जस्तो फिल भयो। अब हाम्रो जोडी अर्को टुर पनि हान्नुपर्छ international. So let's see, bye bye.